टी20 विश्वकप फाइनलमा दक्षिण अफ्रिकालाई पराजित गर्दै भारत च्याम्पियन बनेको छ। जितका लागि टर्निङ पोइन्ट बनेका भारतका सूर्यकुमार यादवले लिएको एउटा सनसनीपूर्ण क्याच विवादित बनेको छ। बार्बाडोसमा खेलिएको टी20 विश्वकप 2024 को फाइनल खेलमा भारतीय कप्तान रोहित शर्माले टस जितेर ब्याटिङ गर्ने निर्णय गरे। टस जितेर पहिले ब्याटिङ गरेको टिम इन्डियाले विराट कोहलीको उत्कृष्ट 76 रन र अक्षर पटेलको उत्कृष्ट 47 रनको सहयोगमा निर्धारित 20 ओभरमा 7 विकेट गुमाएर 176 रन बनाएको थियो। जवाफमा लक्ष्य पछ्याउन मैदान उत्रिएको दक्षिण अफ्रिकी टोलीको सुरुवात राम्रो हुन सकेन। टोलीलाई सुरुमा नै दुई पटक झट्का लागेको थियो। त्यसपछि हेनरिक क्लासेन र डेभिड मिलरले उत्कृष्ट ब्याटिङ गर्दै भारतबाट लगभग खेलको नतिजा खोसिसकेको थियो। यसैबीच हार्दिक पाण्ड्याले उत्कृष्ट बलिङ गर्दै हेनरिक क्लासेनलाई पन्तको हातमा क्याच आउट गराए, तर डेभिड मिलर अझै पनि क्रिजमा थिए। दक्षिण अफ्रिकालाई जितका लागि अन्तिम ओभरमा 16 रन आवश्यक थियो। डेभिड मिलरले ब्याटिङ गरेर बल बाउन्ड्रीतर्फ उड्यो। यसैबीच सूर्यकुमार यादव दौडिएर बललाई क्याच गरे। यसैबीच सूर्यकुमार यादव दौडिएर बललाई क्याच गरे, तर उनले सिमाना छुनै लागेका थिए। त्यसैले उनले बल हावामा हाने र त्यसपछि बाउन्ड्रीमा प्रवेश गरे। त्यसपछि बाहिर निस्केर हाम फालेर समाते र यो खेलको टर्निङ पोइन्ट बन्यो। यदि अफ्रिकाले क्याचको सट्टा छक्का पाएको भए अफ्रिकी टोलीले खेल जित्न सकिन्थ्यो र भारतको उपाधि सपना चकनाचुर हुन्थ्यो। सूर्यकुमारले लिएको क्याच फेयर हो वा होइन भनेर निर्णय लिन अन फिल्ड अम्पायरले थर्ड अम्पायरलाई रिफर गरे। थर्ड अम्पायरले क्याच सही भएको ठहर गर्दै मिलरलाई आउट दिए। यही आउटको निर्णय विवादमा परेको छ। थर्ड अम्पायरले क्यामेराको अर्को एंगलबाट नहेरिकन हतारमा निर्णय लिनु, सुरुमा बल समाउँदा नै सूर्यकुमारको जुत्ताले बाउन्ड्री कुशनलाई छोएको हुन सक्ने आशंका कतिपयले गरेका छन्। यसलाई विपरीत एंगलको क्यामेराबाट हेरेको भए प्रष्ट देख्न सकिन्थ्यो, तर एक साइडबाट हेरेकै भरमा अम्पायरले निर्णय लिए। यस्तै सूर्यकुमारले बाउन्ड्री भन्दा बाहिरबाट भित्र पसेर क्याच लिँदा बाउन्ड्री कुसन 2 इन्च पर धकेलिएको भनिएको छ। आईसीसीको नियमले बाउन्ड्री लाइन भनेर डोरीलाई होइन कि कुसनलाई मान्छ। डोरी भन्दा केही इन्चमा कुसनले घेरिएको हुन्छ। यो कुसन सर्नु हुँदैन भन्ने आईसीसीको नियम छ। यदि सरेको पाइएमा पूर्ववत स्थानमा रहेको मानेर निर्णय लिनुपर्छ। यदि यो क्याचलाई थर्ड अम्पायरले मान्यता नदिएको भए छक्का हुने थियो। पहिलो बलमा छक्का लागेको भए बाँकी 5 बलमा 10 रन चाहिन्थ्यो। मिलरले टिमलाई बचाउन सक्थे, साउथ अफ्रिकाले इतिहास रच्ने थियो। यो क्याचलाई लिएर सामाजिक सञ्जालमा अहिले निकै विवाद भइरहेको छ। यसैबीच यो सनसनीपूर्ण क्याचलाई लिएर सूर्यकुमारले पनि प्रतिक्रिया जनाएका छन्। खेलका बारेमा सूर्यकुमार यादवले क्याचको समयमा 3-4 सेकेन्डसम्म आफूलाई त्यस्तो केही नभएको बताएका छन्। उनले भनेका छन्, अब मैले महसुस गरिरहेको छु कि यो कति महत्वपूर्ण थियो, त्यसैले मैले जे आवश्यक थियो त्यो गरे, जे भयो राम्रोको लागि भयो र त्यसैले हामीले धेरै अभ्यास गरेका थियौं, उनले भनेका छन्। यस्ता समय र क्षणका लागि हामीले फिल्डिङ कोचसँग धेरै समय बिताएका थियौं र अभ्यास पनि गरेका थियौं।